नमस्कार सबैजनामा। आज मिति 2080 साल फागुन महिनाको 27 गते, साताको कारोबारको पहिलो दिन आइतबारको नेप्सेको समरी र बजारको अहिलेको अवस्थाको टेक्निकल एनालिसिसको भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। सरकारमा नयाँ अर्थमन्त्री आएसँगै हामी देख्न सक्छौँ बजार 3 दिनसम्म निरन्तर रूपमा बढिसकेको छ। लगानीकर्ताहरू नयाँ अर्थमन्त्रीप्रति निकै सकारात्मक छन् र अर्थमन्त्री पनि सेयर बजारप्रति निकै सकारात्मक छन् भनेर हामी बुझ्न सक्छौँ। कता कता ब्रोकर कमिसन घटाउनको लागि पनि अर्थमन्त्रीले पहल गर्ने भन्ने कुराहरू आइरहेको छ भने सेयर बजारप्रति सम्बोधन गर्ने क्रममा उनले आफ्नो कार्यकालमा सेयर बजारलाई घट्न नदिने प्रतिबद्धता समेत जनाएका छन्। बजारमा सेन्टिमेन्टको ठुलो भूमिका रहेको हुन्छ र समग्र बजार हेर्दाखेरि अहिले लगानीकर्ताहरूको सेन्टिमेन्ट, मनोबल निकै उच्च रहेको हामी बुझ्न सक्छौँ। त्यही भएर बजार बढ्दो क्रममा भएको हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ बजार आज 1.08 प्रतिशतले बढ्दै नेप्सेको इन्डेक्स 22.10 अङ्कले बढेर 2052.65 को बिन्दुमा आइपुगेको छ। नेप्सेको जुन एउटा 2020 देखि 2050 को रेसिस्टेन्स एरिया थियो, त्यो एरियाभन्दा बजारले आज माथि क्लोजिङ दिएको छ, जुन निकै सकारात्मक मान्न सकिन्छ। बजार अब कहाँसम्म जान सक्छ र अबको रेसिस्टेन्स कहाँनिर छ भनेर मैले अहिले तपाईँहरूलाई टेक्निकलमा बुझाउने छु। आज बजारमा यस्तो खालको चार्ट फर्मेसन भएको हामी देख्न सक्छौँ भने यहाँनिर लगभग 1:30 बजेतिर बजार 2060 सम्म पुगेर फेरि फर्किएर 2052मा क्लोजिङ दिएको हामी देख्न सक्छौँ। आजको टोटल टर्नओभर भने 2 अर्ब 92 करोड 27 लाख 71 हजार 558.91 को परेको रहेछ। केही अघिल्लो कारोबार दिनहरूभन्दा आज टर्नओभर भने केही कम परेको छ भने आज टोटल ट्रेडेड सेयर्स भने 70,73,457 किता सेयर खरिद बिक्रीमा आएका रहेछन्। आज कारोबारमा आएका मध्ये 194वटा कम्पनीहरू बढेका छन् भने 46वटा कम्पनीहरू घटेका रहेछन् र 4वटा कम्पनी भने अनचेन्ज रहेका छन्। र आजको टप गेनर्सको लिस्टमा हेर्दा हामी देख्न सक्छौँ विन नेपाल लघुवित्त रहेको छ फर्स्टमा, दोस्रोमा जाल्पा लघुवित्त, माहुली लघुवित्त, सपोर्ट लघुवित्त र उन्नति लघुवित्त गरेर सबै टप 5 गेनर्समा चाहिँ लघुवित्त रहेका छन् भने टप लुजर्सको लिस्टमा हेर्दा Chirkhuwa hydro, people's hydro, Joshi hydro, NIC Asia growth fund र मध्य भोटेकोशी हाइड्रो रहेका छन्। हामी आज के देख्न सक्छौँ भने टप गेनर्समा सबै लघुवित्त रहेका छन् र टप लुजर्समा सबै हाइड्रो रहेका छन्। यसले केसम्म अनुमान गर्न सकिन्छ भने बजारमा अब लगानीकर्ताहरूले सेक्टर चेन्ज गरेको हो कि सेक्टर सिफ्ट गरेको हो कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। र आजको टप टर्नओभर्सको लिस्टमा हेर्दा शिवम, सोना, जोशी, हाथवे र एचआरएल लगायतका कम्पनीहरू रहेका छन् भने टप भल्युममा शिवम, सोना, जोशी, घोराई र घलेम्दी हाइड्रो लगायतका कम्पनीहरू रहेका छन् भने टप ट्रान्जेक्सनमा हामी देख्न सक्छौँ सोना, HRL, Shivam, citizens life insurance र सन नेपाल लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरू रहेका छन्। र आजको बजारलाई इन्डेक्स वाइज हेर्दाखेरि हामी देख्न सक्छौँ हाइड्रो पावर इन्डेक्स बाहेक अरू सबै इन्डेक्सहरू बढेका छन् भने आज सर्वाधिक बढ्ने इन्डेक्स भनेको माइक्रो फाइनेन्स इन्डेक्स रहेको छ, जुन 4.21 प्रतिशतले बढेको छ। केही समय अगाडिदेखि माइक्रो फाइनेन्स सेक्टर निकै घटेको थियो भने बजारमा केही नेगेटिभ हल्लाहरूका कारण बढ्न सकेको थिएन, तर बिस्तारै आज देख्न सकिन्छ माइक्रो फाइनेन्स इन्डेक्स नै सबैभन्दा बढी बढेको इन्डेक्स रहेको छ। बजारमा बिस्तारै लगानीकर्ताहरू माइक्रो फाइनेन्सप्रति पनि सकारात्मक भइरहेको हामी देख्न सक्छौँ। र अब भने बजारको अहिलेको सिचुएसनलाई हामी टेक्निकल्ली हेर्न गइरहेका छौँ। बजारले आजको जुन यो 2050 को सपोर्ट थियो त्यो तोडेर माथि क्लोजिङ दिएको छ र अबको बजारको रेसिस्टेन्स कहाँसम्म हुन्छ भनेर हामी टेक्निकल्ली हेर्छौँ। हामी देख्न सक्छौँ जुन यो 2020 देखि 2050 को एउटा रेसिस्टेन्स थियो बजारको, त्योभन्दा माथि 2052मा आजको क्यान्डलले क्लोजिङ दिँदै यो रेसिस्टेन्सलाई आफ्नो नयाँ सपोर्ट बनाएर 2115देखि 2150 को जुन रेसिस्टेन्स छ अबको नयाँ रेसिस्टेन्सतर्फ बजार अगाडि बढेको हामी देख्न सक्छौँ। आजको क्यान्डलले यो 2052मा क्लोजिङ दिएर अबको नयाँ रेसिस्टेन्स अर्थात् 2115देखि 2150 तर्फ जाँदै गर्दा हामीले के एक्सपेक्टेसन राख्नुपर्छ भन्दाखेरि बजार सिधै माथि जाने होइन, केही करेक्सन आउँदै हायर हाई हायर लो बनाउँदै माथि जाने हो बजार। इनकेस बजार घट्यो भने हामी 2020 सम्म आइपुग्दासम्म डराउनु पर्दैन। यदि 2020 भन्दा बजार तल गयो भने बल्ल हामी डराउने अवस्था हो, तर त्यस्तो खालको सेन्टिमेन्ट, त्यस्तो खालको अवस्था बजारमा अहिले नभएको मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर हामी इनकेस बजार घट्यो भने के गर्ने भन्ने खालको माइन्ड मेकअप पनि हामी इन्ट्री गर्दा नै स्टप लसको एउटा पोइन्ट पनि हामीले राख्ने गर्नुपर्ने हुन्छ।
र मैले अघि नै भने, भोल्युमबाट हेर्दा बजारमा अघिल्ला केही दिनहरूभन्दा केही कम भोल्युम परेको आज केही करेक्सन बजारमा आउन खोजेको हो कि, माइनर करेक्सनहरू आउन पर्ने हुन्छ बजार यदि अर्ग्यानिक रूपमा माथि जाने हो भने, केही करेक्सन आउन खोजेको हुन् कि भनेर पनि हामीले अलिकति सचेत भएर लगानी गर्नुपर्ने हुन्छ। र अब बजारलाई पिभोटबाट हेर्दा, विशेष गरी पिभोटले पनि सपोर्ट रेसिस्टेन्स नै देखाउने हो। पिभोटबाट हेर्दाखेरि हामी देख्न सक्छौँ यहाँनिरबाट नै पिभोटले एउटा सकारात्मक सिग्नल दिइसकेको थियो र पिभोटको यो R1 तर्फ क्यान्डलहरू लम्किँदैछन्। यदि R1 भन्दा माथि सस्टेन भयो भने हामीले R2 सम्मको यात्रालाई एउटा माइन्ड मेकअप बनाउन सक्छौँ, बजार माथि जाला भन्ने अनुमान लगाउन सकिन्छ। पिभोटबाट पनि बजार सकारात्मक नै छ अहिलेसम्म। र बजारलाई फिबोनाची टुलबाट हेर्दा, जुन फिबोनाची मैले तानेको थिएँ यो हाईबाट यो लोसम्म, त्यहीबाट हेर्दाखेरि हामी देख्न सक्छौँ बजारले यो फिबोनाचीको 0.382 लाइन छ, त्यसलाई ब्रेक गरेर माथि क्लोजिङ दिएको छ आज, जुन निकै सकारात्मक छ। अबको यात्रा 0.5 अर्थात् 2080 देखि 88 सम्मको यात्रा बजारले लिने खालको एउटा सङ्केत गरेको छ फिबोनाचीबाट हेर्दा। र बजारलाई अब इचिमो क्लाउडबाट हेर्दा हामी देख्न सक्छौँ, अघिल्लो क्यान्डलले नै यो लाइनभन्दा माथि क्लोजिङ दिएको थियो भने आजको क्यान्डलले झन् यो अर्को लाइनभन्दा पनि माथि क्लोजिङ दिएर यो ग्रिन क्लाउडभन्दा भित्र क्यान्डलहरू प्रवेश मजाले गर्न थालेका छन्। इचिमो क्लाउडबाट निकै सकारात्मक देख्न सकिन्छ। अब बजार अपट्रेन्डमा लाग्ने बेलामा यो क्लाउडलाई बिस्तारै तोडेर माथि जान थाल्छ क्यान्डलहरू। अब बजारलाई अब सुपर ट्रेन्डबाट हेर्दा हामी देख्न सक्छौँ यो सुपर ट्रेन्डको लाइनले यहाँनिरबाट नै बाई सिग्नल दिइसकेको थियो, तर यो दिनमा बजार घट्नाले यो लाइनले यसरी होरिजेन्टल्ली साइडवेज हिँडेको हामी देख्न सक्छौँ। यदि यो लाइन फेरि माथितर्फ लाग्यो भने सुपर ट्रेन्डबाट पनि बजार निकै पोजिटिभ देखिन थाल्छ। र बजारको अहिलेको अवस्थालाई बोलिन्जियर ब्यान्डबाट हेर्दा हामी देख्न सक्थ्यौँ, यो बोलिन्जियर ब्यान्डको लोवर ब्यान्डभन्दा त धेरै माथि छन् क्यान्डलहरू, तर यो मिडल ब्यान्डभन्दा मुनि क्यान्डल फर्म भइरहेका थिए भने आजको क्यान्डल यो मिडल ब्यान्डभन्दा पनि माथि फर्मेसन भइसकेको छ, जुन निकै सकारात्मक छ। र अब EMA 5 डेजको यो लाइनबाट बजारलाई हेर्दा बजार निकै सकारात्मक छ। बजारको अघिल्लो दिनको कारोबार नै यो EMA 5 डेजको लाइनभन्दा माथि क्यान्डल फर्म भइसकेको थियो भने आजको क्यान्डल त्योभन्दा अझै माथि फर्म भएको छ, जुन निकै सकारात्मक रहेको छ। र RSI बाट हेर्दा हामी देख्न सक्छौँ जुन एक दिन बजार घटेकोले यो RSI को माथि जाँदै गरेको लाइन तल फर्किएको थियो भने पुनः बजार सकारात्मक हुँदै गर्दा यो लाइन फेरि पुनः माथितर्फ अगाडि बढिरहेको देख्न सक्छौँ, जुन निकै सकारात्मक रहेको छ। र अब यो MACD बाट हेर्दा हामी देख्न सक्छौँ MACD ले यहाँनिरबाट नै बाई सिग्नल दिइसकेको थियो। MACD ले अरू इन्डिकेटरभन्दा सबैभन्दा पहिला बजार सकारात्मक दिशामा जाँदैछ भनेर इन्डिकेट गरेको थियो, जुन हिसाबले बजार MACD को तर्फबाट पहिल्यैदेखि नै सकारात्मक रहेको छ। र यो स्टोकास्टिक RSI बाट हेर्दा हामी देख्न सक्छौँ यहाँनिरबाट नै यसले बाई सिग्नल दिइसकेको थियो र बजार एक दिन घट्दाखेरि यहाँनिरबाट फेरि फर्किन खोजेको थियो, तर फेरि बजार सकारात्मक हुँदै गर्दा पुनः आफ्नै लयमा यो फेरि पोजिटिभ भएर माथितर्फ लाग्दै गरेको छ। र अन्तिममा मनी फ्लो इन्डेक्सबाट हेर्दा हामी देख्न सक्छौँ यो लाइन माथि जाँदै गर्नु भनेको बजारमा लगानीकर्ताहरूले पैसा इन्भेस्ट गर्न सुरु गरे भन्नुको सङ्केत हो। बजारमा जति पैसा बढ्दै जान्छ यो लाइन त्यति नै माथि जाँदै गर्छ, जसको हिसाबले यति तल पुगेको लाइन यति माथि आउनु भनेको निकै सकारात्मक नै रहेको छ। र अन्तिममा म के भन्न चाहन्छु भने बजार अहिले सबै दृष्टिकोणबाट सकारात्मक देखिएको छ। यो 2020 देखि 2050 को लाइन तोड्नाले अब 2115 देखि 2150 सम्म पुग्छ भनेर हामीले एउटा मेन्टालिटी बनाएर त्यही अनुसार रणनीति बनाउन सक्छौँ। अर्को कुरा के पनि हामीले ध्यानमा राख्नुपर्छ भने बजार बढ्ने, निरन्तर बढ्ने मात्रै होइन, यस्ता हरिया क्यान्डल केही दिन बनेपछि केही राता क्यान्डल पनि फर्म हुनुपर्छ र बजार अलिकति एडजस्ट हुँदै माथि माथि जाने हो। त्यही भएर हामीले त्यही अनुसार एउटा माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई यदि कुनै एउटा स्पेसिफिक कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालिसिसको भिडियो पनि चाहिन्छ भने भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यो भिडियो पनि लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।